Everyone, welcome to my channel. नमस्ते सबैजनालाई। आज चाहिँ म माथि तिनधारा गएको छु है, तिनधारे झरना, बाहुबली झरना भन्नेमा। अहिले चाहिँ यहाँ कोटेश्वर आइपुगेँ अनि अरू साथीहरूसँग जाने। पोहोर पनि गएको थिएँ अनि यसपालि पनि जान लागेको। भिडियो हेर्दै गर्नुहोला कस्तो हुन्छ आजको। आज शनिबार जान लागेँ है, त्यही भएर। चोक तिनधारे जाने हामी, पनौतीको बाटो जाने हामी चाहिँ। माथि काभ्रे यता धुलीखेलको बाटो गयो भने चाहिँ हिलो छ अरे बढी, यताबाट चाहिँ राम्रो छ नि त, त्यति छैन, बाटो खराब छैन। पनौती बजारमा आइपुग्यो हामी। यताबाट चाहिँ तिनधारे जाने बाटो राम्रो छ नि त। अब त्यो बाटो छोडेर यो बाटो जाने हामी। म अस्ति धान रोप्न आएको ठाउँ चाहिँ यही हो है साथीहरू। मैले धान रोपेको त्यो तलनिर यो हरियो डेढादेखि उँधोपट्टि रोपेको धान कस्तो भयो? मैले रोपेको धान त हरियो भइसकेछ त धान त। पुरा हेर कस्तो दामी ठाउँ छ नि यो पनौती त। नाइस। पनौतीको धानबारीतिर हामी चाहिँ सबैजना। कस्तो दामी ठाउँ छ यो है, राम्रो राम्रो धानै धान। पछि धान पाकेको बेला पनि कस्तो राम्रो देख्छ त यता, राम्रो। बाजेले चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ जङ्गलमा बाटोमा। यो चाहिँ पानीको पाइप रहेछ है। ल बाजेको त ब्रेड पनि राखिहालेको रहेछ। ल यो पानी त उहाँ पर रोसी खोलाको पानी अरे त। अनि यहाँबाट त पानी त उकालो पो जान्छ रहेछ त उँभो भिरतिर। उहाँ बाजेले भन्नुभएको, म त पानी त ऊ माथि के अरे भिर त्यो छागाबाट पो यता झरेर ओह्रालो गएको होला, त पानी त उकालो गएको रहेछ त।
यो त रोसी खोलाको चाहिँ।
रोसी खोलाको पानी। ल गाइजहरू, म चाहिँ तिनधारे आइपुग्नु लागेँ है। अब चाहिँ यहाँबाट 15 मिनट जतिमा माथि पुग्छ होला। बिहान कति 7 बजी हिँडेको घरबाट 11:15 हुन लाग्यो। पोहोर चाहिँ आउँदाखेरि पानी परेर यो बाटो लास्टै यहाँनिर चाहिँ चिप्लो थियो कि, अनि उँभो हिँड्नु, खुट्टाले हिँड्नु पनि एकदम गाह्रो हुन्थ्यो। यसपालि चाहिँ घाम लागेर अनि यो बिक्केको पनि अलिअलि माटो लाएर समाइदियो रहेछ, अनि अलिक सजिलो भयो। भरे पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ ल, अहिले पानी नपर्दा चाहिँ ठिकै छ। ठाउँमा चाहिँ बाटो धेरै उकालो भएर अनि यसरी झरेर पनि हिँड्नुपर्छ खुट्टाले। पछाडि साथीहरू आउँदैछ, कहाँ गयो? तानेर कि उकालोमा कता गयो? आउँदैन त। त्यो तल खोला देखिराखेको, देखिआएको उहाँ, त्यो उहाँ यो औँला सिधा देखेको चाहिँ नमोबुद्ध, त्यो नमोबुद्धको डाँडा देखिआएको। यो चाहिँ रोसी झरना है, पारीको डाँडाको चाहिँ। ल यहाँ तिनवटा छाँगा छ झन्। ल आइपुग्यो है बल्ल यहाँनिर। यो पार्किङ गर्ने ठाउँमा चाहिँ यहाँनिर हो, पार्किङ गरेर यहाँ जानु। त्यो धेरै भाइरल रोड चाहिँ चिप्लो हुने चाहिँ यही हो ठाउँ। यसपालि त उयो घाम लागेर उभा नै छ, त्यति चिप्लो छैन। पानी पऱ्यो भने चाहिँ चिप्लो हुन्छ होला लास्टै।
ल आइपुग्यो तिनधारे। उता पारीको सेतो बार कटेर चाहिँ उँधो जानुपर्छ झर्नाको लागि चाहिँ। यहाँ चाहिँ यो होमस्टेहरू बस्नलाई बेलुका बस्ने गरी आउँछ नि कोही, दिउँसो पनि। अनि यहीँ बस्ने खाने रमाइलो साथीभाइहरूसँग होला। अनि यहाँनिर चाहिँ होमस्टे खाना खाने ठाउँ, त्यहाँनिर खाना अर्डर गरेको छु। अब एकछिन 1 घन्टा पछाडि बन्छ अरे खाना। कति बेला भोक लागिसक्यो, 12 बजिसक्यो आउँदा आउँदै। ओह गर्मीले मरे। आन्देउन हाम्रो दामी देखिन्छ।
बोकेर ल्याएन यार।
त्यो पारीको डाँडाबाट चाहिँ उतापट्टि जानुपर्छ धारा झर्ना चाहिँ। अझ खानाको पर्खाइमा खाना कति बेला बन्ने, 1 घन्टा लाग्छ भन्दैछ, कति बेला हो थाहा छैन। कस्तो दामी सिन छ हौ। आज चाहिँ धन्न घाम लागेर राम्रो देखेछ। अब चाहिँ खाना खाएर कुदेको म डाँडै डाँडा झर्ना हिँडेको। कति हो, 2 बजे खाना खाछ। खाजा खाने टाइममा खाना पर्खिँदा पर्खिँदा भिड न भिड भएर खाना पनि ढिलो भयो।
तर त्यो हिउँ भएको ठाउँमा चाहिँ 22 जनाले बोक्दै लग्यो अरे है फेरि।
22 जनाले किन बाइक चाहिँ बोकेर भिड हुरुरु।
बानी त खतरा छ नि। खतरा ल्याएको छ यार तल ढुङ्गाहरूको।
Welcome to Kafal डाँडा रहेछ।
जुम।
अब उकालो चढेको है, खाना खाएर एक थाल भात खाएर उकालो गएको। आइयो पेटमा त्यसै त मासु थुप्रिरहेछ, त्यही माथि भात ल र उकालो हिँड्दा कस्तो हुन्छ ल।
फेरि एक कचौरा सलाद खानु रे, त्यसले नि पुगेन भने एक दुईवटा फलफुल खानु रे, त्यसले नि पुगेन भने एउटा खतरको रोटी खानु।
कस हो
यति खाइसकेपछि जत्तिकै अन्धकारबाट नि पुग्छ।
यो उँधो चाहिँ भिड छ है साथी हो, डिलतिर चाहिँ नहेरी नि हुने रहेछ। अट्टरिका
अब बोकेर लानुपर्छ कि ठाउँमा ठाउँमा नि हिँड्नु गाह्रो हुन्छ भाषा
ल उँधो चाहिँ भिड छ है साथी हो,
म त दौड्यो भने पनि सक्छु।
त्यही भएर यता चाहिँ यसरी बारिदिएको छ क्या, यो दुई साइड नै यसरी बारेको छ दुईपट्टि नै।
गरे खाएको
यो भिड छ क्या पुरै डाँडामा, डाँडाबाट चाहिँ हिँड्नुपर्छ भिड। म रेलिङ अठाउँदै हिँडेको डाँडाले धारा रहेछ, पानी ट्याङ्की रहेछ डाँडामा।
नबुझ्नु होइन।
सास बढ्यो है माथि डाँडा डाँडा। ल के हो त्यो पर चाहिँ मासु पकाएर खायो क्या, धुवा पाइरहेछ त तिन खोलाभित्र त। कहाँ पुग्यो तिनीहरू त, माथि गयो क्या, उताको सिन निकालेको मैले। भिडहरू छ। खाना तत्तै खाना खानु बित्तिकै हिँडेर होला। अरे गर्मी भएर ओह फेरि यो भिरको बाटो कस्तो डर लाग्छ नि, यो बारेन भने त खतरा डेन्जर छ। अलिकति चिप्लेर लड्यो भने त बिजोग छ त, जान्छ उतातिर, डर लाग्छ मलाई त।
सबजना फोटो खिच्दै घुम्दै हिँडेको छ। लखर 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 हिँडेको बनाउनु पर्यो। अब बोलौँ भने केही बोल्नै आउँदैन मलाई खास चाहिँ। ए सिन मात्र देखाउने हिँड्ने म। भाइहरू गएर आइसकेछ।
लिइदिए।
बाख्रा पनि चरिरहेको छ है माथि भिरमा। कस्तो राम्रो घाँस छ नि त यो खरबारीमा। को को आउनु भएको छैन तिन धारे आउनु होला। इ भिड छ यस्तो, डरै लाग्यो। उडुहरू झन् यहाँ बारिदिएको छ। ल के भएको यो केटो भिरको डिलमा बसेर घाँस खाएर चरेको। ओ केटो, ओहो लड्छ है यहाँ, त्यही माथि त भिड छ। यहाँ चाहिँ वासरुम पनि बनाइदिएको रहेछ है। ल त्यो उहाँ पर गएर झर्नामा गएर नुहाएर आउनेहरूलाई होला नि कि कस्तो हो यो दिसा पिसा टाइपको रहेछ, तर लास्टै फोहोर गरेछ हौ। साथीहरूले त ल खतरा पार्टी खाइरहेछ झन्डा ठडाएर। अहिले कुखुरा भालेर बोकेर आउने पार्टी पो हो कि क्या? हेलो के छ पार्टी चलिरहेछ अरे। ल ओ झन्डा नि ठडाउँदैछ उनीहरूले त। अघि हामी सँगसँगै आउँदै थियो उनीहरू, दुईवटा भाले बोकेर भाले काटेर खाँदैछ, पार्टी चलिरहेछ उनीहरूको चाहिँ। अब यहाँ डाँडाबाट एक लट झर्नालाई हेर्छु म, अनि त्यहाँबाट फेरि तल झर्नाको छेउमै जान्छु। वा ल दामी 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 दामी। आमा भिड आयो है साथीहरू। हो त्यही हो झर्ना चाहिँ, ल बाहुबली झर्ना त्यही हो है साथी। उँधो चाहिँ यस्तो भिड छ उडुरु, त्यही भएर यो रेलिङ लाएर बार दिएको छ कि यसरी यहाँबाट उता हेर्नु मिल्ने पर, अनि यहाँ चाहिँ बार दिएको छ, नभए त उँधो त भिड छ नि, उडुरु झऱ्यो भने त यहाँ त लास्टै गाह्रो हुन्छ। ल यही हो है तिन धारा बाहुबली झर्ना। यो चाहिँ कहाँ पर्छ भने काभ्रे पलाञ्चोकमा पर्छ। म चाहिँ काठमाडौँ चाबेलदेखि आएको, अनि चाबेलदेखि बिहान म 7 बजे हिँडेको होला, साथीहरूसँग बाइकमा ल्याइदिएको मलाई। म चाहिँ कति अघि 11 बजीतिर आइपुगेको थिएँ, अनि अहिले चाहिँ खाना खाएर आइपुगेँ यहाँ झर्ना हेर्नलाई। बाटो चाहिँ ल यस्तो छ। आज सब हिँडेको बनमारा घारी भित्रभित्र यस्तरी पुरै घारी छ। माथि डाँडा निस्केर फेरि अब ओह्रालै झरेको, यो ओह्रालो फेरि डाँडामाथि चढेर अब ओह्रालै झर्नुपर्छ के फेरि त्यो झर्नाको छेउमा जानुलाई चाहिँ, त्यही भएर। ल सबजनाको फोटो खिच्ने सेन्टर चाहिँ यो पारी झर्ना निकालेर यसरी। तिन धारेमा भिड भएको मान्छेहरू राम्रो राम्रो सब नुहाइ धुवाइ पौडी खेलाइ गर्मी। ल।
तिनधारेमा को को आउनु भएको छैन, आउनु होला। यो चाहिँ काभ्रेपलाञ्चोक तिनधारे झर्ना हो, बाहुबली झर्ना। ल, उँधो चाहिँ यस्तो छ फेरि। उँधो पनि। ओ, सुती र छ। तिनधारे झर्ना ल। सबजना फोटो खिच्ने, भिडियो बनाउने। मेरो चप्पल, भिडियो बनाउँछु। झर्ना त के खत्रै। आज चाहिँ यसपालि चाहिँ घाम लागेर दामी देखेछ है, राम्रो। घाम नलागे भए चाहिँ यो यसपालि चाहिँ आउँदा आउँदै भ्यू पनि राम्रो देख्यो सबै ठाउँ, झर्ना पनि। यहाँनिर त्यो माथिको रेलिङ चढेर माथि माथिल्लो तला पनि जान्छ, ऊ माथि गइरहेछ। यिनीहरू त माथिल्लै झर्नामा, म चाहिँ डर लागेर नगएको, यहीँ बसेको। ल हेर। ल है, म चाहिँ झर्नामा बसिरहेको। सबजना फोटो खिच्ने, घुम्ने, म चाहिँ माथि जान नसकेर यहीँ बसेको। मान्छे त कति हो, कति हो, आज त शनिबार त राम्रो राम्रो टन्नै आउँदो रहेछ त हौ मान्छे त। पानी चिप्लिन्छ है, लड्छ। राम्रो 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 बिजोग छ है। अब चाहिँ सबजना यहाँ आएपछि नुहाउने, भिज्ने, पौडी खेल्ने, म मात्र रहेछ यहाँ पौडी नखेल्ने चाहिँ। आएर यतिकै यहाँ बस्दा नि त पानीको छर्राले पुरा भिजाइसक्यो, चिसो बनाइसक्यो मलाई। उँधो हेऱ्यो भने भिड छ। पुरा आइसक्यो। तिनधारे झर्नामा म आएको छु। पानी भरेको खानुलाई अब। ओइ धमिलो।
चाहिँ म तिनधारे गएर फर्केको साथीहरू। आज चाहिँ घाम लागेर भ्यू चाहिँ एकदम दामी देखेँ है, झर्ना पनि अनि यतातिर अरू यो डाँडाको सिन पनि दामी निस्किने कि हरियाली बर्खाको बेला त राम्रो देखिने। अनि को को आउनु भएको छैन भने आउनु होला, तर काठमाडौँदेखि चाहिँ एकदम टाढै छ बाटो, 3-4 घन्टै, 3 घन्टा त लाग्छ होला, 3 घन्टा बेसी नै लाग्छ काठमाडौँदेखि आयो भने बाटो। हामी चाहिँ कताको बाटो हुँदै आयौँ भने बनेपा अनि पनौती माथि नमोबुद्ध हुँदै यता दाप्चा हुँदै अनि तल रोसी खोला हुँदै आएको। अनि उता भकुन्डे बेसीबाट नि आउँछ अरे, तर बाटो टाढो पर्छ अरे भनौँ। हामी त्यताबाट हिँडेको छैन, अनि यताबाट चाहिँ हिँडेको। तर बाटो चाहिँ माथि दाप्चासम्म चाहिँ अब पिच नै हो, सजिलै हो उताबाट आउँदाखेरि। दाप्चादेखि चाहिँ फेरि यहाँसम्म कच्ची नै अफरोडै हिँड्नुपर्छ। बाइकहरूमा, गाडीमा, ठुलो गाडीहरू त आउने सम्भावना छैन, बाटो सानो छ, ठाउँ ठाउँमा फेरि पहिरो गएको छ, त्यो ढुङ्गाहरू गिरगिरी छ कि चक्काहरू नघुम्ने अप्ठ्यारो हुन्छ नि त, त्यस्तोमा डर हुन्छ। सानो सानो आयो भने सुमोहरू चाहिँ आउँछ कि जस्तो चाहिँ लागेछ मलाई। नभए प्रायः त यता त बाइकमा, स्कुटरमा आइरहेको हुन्छ। स्कुटरले पनि त्यो गिरगिरी बाटोमा खासै तान्दैन, बाइकहरू चाहिँ चल्छ होला। ए।
बाटोतिर भन्दा
ओइ। फेरि कस्तो ढुङ्गा झन् गोटेर अनि त्यही भएर अब घर पुग्दाखेरि कति बज्यो यहाँ भने 4:30 भयो। 4:30, 9:30तिर चाहिँ पुगिन्छ कि जस्तो छ। अब बिस्तारै बिस्तारै जाँदा बाटो सजिलो छैन नि त, लड्दै हिँड्नुभन्दा त बरु जोगिएर बिस्तारै नै हिँड्नु पर्ला साथीहरू। हिँडेर हिँडेर गर्मी भयो, गर्मी घाम लागेर पानी पऱ्यो भने फेरि बाटो चिप्लो भएर हिँड्नु नसकिने। अनि अब चाहिँ घर फर्केको म भरे अब 7, 8, 9 बजीतिर चाहिँ पुगिन्छ कि त्योभन्दा अगाडि पुग्न सकिन्छ, तर पानी परेन भने त। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है। अनि कस्तो भयो अब भिडियोहरू मन पर्यो भने चाहिँ गरिदिनु होला लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि। अब चाहिँ म घर गएको, bye bye, thank you so much.